रिजल्ट दिन सक्छु कि भनेर बडी वेट घटाएर वेट क्याटेगोरी चेन्ज गरेर कम्पिटिसन खेलिराखेको थिएँ। तर मैले बेस्ट दिन खोज्दा खोज्दै तर 67 केजीमा बेस्ट रिजल्ट चाहिँ हो, नेसनल रेकर्ड चाहिँ भइसकेको छ, तर त्योभन्दा पनि बेस्ट गर्छु भन्ने कोसिस गरिरहेको थिएँ, सकिनँ। थर्ड मेडलमा चित्त बुझाउनु पऱ्यो र चित्त बुझाएको छु। आफूले गर्न नसकेको कुरामा चित्त बुझाउनु पर्छ।
नेपालको तपाईँको पहिलो भारोत्तोलनमा के अरे फर्स्ट गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ होइन? अनि पहिलो गोल्ड मेडलिस्ट हुनुभयो, पछिको अर्कोमा तपाईँले भाग लिनु भएन है? यस अघिको यस किन लिनु भएन?
12औँमा लिइनँ मैले। म जागिरको सिलसिलामा बाहिर गएको, कङ्गो।
कुन देश, के गर्नुहुन्छ तपाईँ?
म नेपाली सेनामा हो, मिसनमा गएको थिएँ।
मिसनमा नगएको भए चाहिँ तपाईँ त्यो गर्नुहुन्छ।
त्यति बेला नगएको भए सायद नभएका कुराहरू फुस्केको माछा ठुलो भने जस्तो जे पनि हुनसक्थ्यो, न खेल्न सक्थेँ सक्थिनँ, त्यो त्यति बेलाको समयको कुरा हो। तर आज चाहिँ मैले गर्न खोज्दा खोज्दै पनि म आफैले सकिनँ। गर्न सकेको भए सिल्भर मेडल हुन्थ्यो, गोल्डको त आश थिएन। किन भन्दाखेरि उनीहरू राम्रोलाई राम्रै भन्नुपर्छ, आफूले दिने भनेको बेस्ट पर्फर्मेन्स हो, अर्काको खोसेर ल्याउने कुरा नि होइन। गरेर गरेर गर्न सकेपछि पाइने कुराहरूलाई एचिभमेन्ट भन्नुपर्छ।
ट्रेनिङ कस्तो रह्यो?
जस्तो उमेरले गर्दाखेरि पनि हो।
एक त उमेर पनि हो, उमेरभन्दा पनि मभन्दा बेस्ट मेरो वेट क्याटेगोरीमा नेपालमा छैन। उमेरलाई किन दोष दिने भन्दाखेरि हाम्रो तयारी चाहिँ अलिक कमजोर हो, तर कमजोर भन्न मिल्दैन।
हजुर,
अहिले पछिल्लो समयमा हामीले बेस्ट त दिइरहेको छौँ नि, तर एकैचोटि फड्को मार्न सकेका छैनौँ। हामी बिस्तारै लम्की मात्रै राखेका छौँ, अरू चाहिँ फड्को मारिरहेका छन्, त्यति मात्रै कुरा हो।
जस्तो श्रीमान श्रीमती दुवैले चाहिँ अब मेडल प्राप्त गर्नुभएको छ होइन, अब यसमा चाहिँ अब श्रीमतीलाई पनि तपाईँले को then छ कि उहाँको आफ्नै के छ?
मैले खेलेको 20 वर्ष भयो, श्रीमतीले खेलेको 18 वर्ष भयो वेट लिफ्टिङ। आजसम्म हामी नेसनल च्याम्पियनै हो, नेसनल च्याम्पियन रहिरहेका छौँ। र आज मेरो श्रीमतीको पहिलो साफ गेम हो। उनले पनि सेकेन्ड मेडलको लागि प्रतिस्पर्धा गर्दै थिइन्, तर उनको बिग्रिनुको पछाडि एउटै मात्रै कारण छ, उनले गरिराखेको पर्फर्मेन्स किन गर्न सकेनन् भन्दाखेरि उनले योभन्दा अगाडि ठुलो टुर्नामेन्टमा कहिले पनि भाग लिएनन्, कहिले पनि भाग लिएकै छैन। एकैचोटि ठुलो टुर्नामेन्टमा यो खालको प्लेटफर्म जुन हामीले आज उचालिरहेका छौँ, उनी चढेको भनेको पहिलोचोटि हो। त कसरी एकैचोटि धेरै अपेक्षा गर्न सकिन्छ? कोही कोहीमा मात्रै हुन्छ त्यो कुरा, कोही कोहीमा मात्रै हुन्छ त्यो कुरा, नत्र भए सबैमा त्यो हुँदैन।
उहाँको चाहिँ भनेपछि उहाँको चाहिँ पहिलो साग हो।
पहिलो साल
ट्रेनिङको दौरान के भयो, के भनिदिनु न ट्रेनिङ
ट्रेनिङको दौरानमा बेस्ट गरेकै हो, अहिले पनि बेस्ट गरेको, अझ बेस्टभन्दा बेस्ट गर्ने कोसिस गरेको, सफल भइयो।
तपाईँले पोस्ट
देख्नुभयो कि भएन, मैले 1.5 महिना अगाडिदेखि जुत्ता भएन, ट्रेनिङमै चिप्लिराखेको छ, कम्पिटिसनको प्लेटफर्म अझै चिप्लो हुन्छ, दिनुहोस् जुत्ता बेल्ट भन्दाखेरि कसैले दिएनन्। 3 दिन अगाडि आयो जुत्ता 45 नम्बरको, मेरो एक हात छ, के लगाउने, पुरानो जुत्ता लगाएर खेलेँ।
ए भनेपछि तपाईँको जुत्ता खुट्टाको साइजमा ठुलो आयो जुत्ता चाहिँ।
खुट्टाको साइजभन्दा ठुलो आयो, खुट्टाको साइज जुत्ताको साइज 1 महिना 1.5 महिना अगाडिदेखि टिपाएको, कसरी आयो के आयो थाहा।
यो व्यवस्थापन चाहिँ सधैँ पहिला पनि यस्तै हुन्थ्यो कि अहिले मात्रै यस्तो भयो?
पहिला बरु केही म्यानेज आफै गर्नु, पछि किट्स आएन भनेदेखि समस्या हुन्छ, आफै म्यानेज गर्नुहोस्, लागेको खर्च दिन्छु भन्ने कुराहरूले गर्दाखेरि त्यो म्यानेज पहिला हामी आफै गर्थ्यौँ। अहिले चाहिँ आउँछ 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 भन्दा भन्दै आउनु त आयो, कहिले आयो, कम्पिटिसनभन्दा 4 दिन अगाडि आयो, 5 दिन अगाडि आयो, त्यही पनि 45 नम्बर जुत्ता म 41 नम्बर लाउनुलाई के फाइदा भयो?
भनेपछि आस चाहिँ देखायो। यो कस्ट्युमहरू त मिल्यो नि कस्तो
छैन, मैले केही पनि किट्स ल्याएको छैन, मलाई केही पनि मिल्ने थिएन, मैले लिएको पनि छैन, मैले आफ्नै तरिकाले आफ्नो किट्समा खेले हो। होला पछि देलान्, अलग सक्यो, दिए लिउला, नदिए त्यो पनि चाहिएन।
गेम सकिसकेपछि के काम लाग्यो?
तपाईँले पनि अब पहिलो सहभागितामै अब मेडल जित्न सफल हुनुभएको छ, अब यो खुसी चाहिँ कसरी व्यक्त गर्नुहुन्छ?
सबै कुरा सर्वप्रथम त खेल्न पाउनु नै ठुलो कुरा हो मैले होइन, किनभने अब एकदम सिनियर खेलाडी म होइन, 18 वर्ष भयो मैले लिफ्टिङ खेलेको।
दाइ म पुरा गर्दैछु है।
त्यसमा अहिले जुनियर बहिनीहरूलाई जितेर मैले यो खेल्न पाउनु भनेको मेरो लागि एकदम गर्वको कुरा हो, ठुलो कुरा हो। अब खेल्न पाएकोमा खुसी नै छ एकदम व्यक्त।
अघि आँखामा आँसुहरू पनि अलिअलि झर्दै थिए,
मलाई होइन के अरे सेकेन्ड मेडल लाउने दावेदार जस्तै थिएँ म होइन, मलाई पनि 100% त्यसमा गर्छु भन्ने, तर के मिलेन थाहा भएन होइन। तर मलाई सबैले गुरुले मेरो श्रीमानले 100% सपोर्ट गर्नुभएको छ। त्यसपछि नि गुरुले होइन I'm so happy.
त्यो हातमा चाहिँ के चोट लागेको हो?
यो मेरो चोट खै कहिले पनि यस्तो भएको थिएन, पहिलोचोटि यो नयाँ बारबेलहरू खेलाएको कम मात्रामा खेलाउँछ हामीले, पुरानैमा गर्छौँ ट्रेनिङ। अहिले एक्कासी नयाँ गर्दा त्यसमा ग्रिप राम्रो हुन्छ, त्यसले गर्दा यो फाला गयो भनौँ न।
दुईजना यहीँ।
मेडल लाउन पाएँ, खाली हात भएन, मेरो लागि त्यही गर्वको कुरा हो।
ट्रेनिङ कस्तो रह्यो तपाईँको?
ट्रेनिङ त यो 4 महिना पिरियडको ट्रेनिङ एकदम राम्रो नै भयो हाम्रो लागि। अब बाहिर पनि ट्रेनिङ गर्न गयौँ होइन, नेपालमा पनि गऱ्यौँ।
कौन दाइ?
त्यसमा त्यही मेहनतले नै आज भनौँ न मेडल लाउन सफल भयो, खाली हात भएन।
जस्तो दुईवटा छोराहरू पनि सँगै लिएर आयो जस्तो लाग्छ। के के हो नाम हो?
बाबु पनि आएको छ।
कति कति वर्षका भए?
फ्यामिली आउनुभएको?
आमा चितवनबाट आमा, दिदी, भिनाजु, बहिनी, अनि काठमाडौँबाट हिजो बेलुका नाइटमा छोरा सबै आएको छ।
सबै आउनु
के के नाम हो उहाँहरू? कति वर्षको हुनुभयो छोरा?
होइन, हाम्रो बाबु त एउटा एबिन अधिकारी हो।
ए
हामीले
अहिले 11 पुरा भएर 12 लाग्यो।
ए
त्यही त बच्चालाई चाहिँ होस्टेलमा राखेर अब हामी दुईजना बुढाबुढी चाहिँ होटलमा बसेर ट्रेनिङ गरिरहेको छौँ भने बच्चालाई चाहिँ बुवा आमाको साथ चाहिने बेलामा उसलाई छोडेर ट्रेनिङ गरेर आज दुवैजनाले मेडल ल्यायौँ। अब हाम्रो लागि ब्रोन्ज मेडल भनेको पनि ठुलो कुरा हो। जस बच्चाले गर्दाखेरि बच्चाले नै हामीलाई सपोर्ट गरेको छ।
फ्यामिलीले चाहिँ के भन्नु तपाईँहरूले मेडल जित्दाखेरि?
हजुर,
बच्चाहरूले के भन्नु?
बच्चा त खुसी छ बाबु।
गोल्ड मेडल जितिसकेला भन्थ्यो के अरे, अब ब्रोन्ज मेडल भयो भने लायौँ, कङ्ग्रेचुलेसन, खाली हात त भएन मामु बाबा भन्छ बाबुले।
के भन्नु? 12 वर्षको हुनुभयो?
11 वर्ष पुरा भएर 12 पुग्दैछ।
ए, भनेपछि छोराले बधाई दिनु भइसक्यो।
कति कक्षामा पढ्दैछ?
हजुर, उसले त पहिले नै हामीलाई पोखरा आउने बेलामा कङ्ग्रेचुलेसन, अब राम्रोसँग गरेछु, के अरे मेरो पिर नगरेछु, म पढ्छु राम्रोसँग भनेर हजुर, होस्टेल राखेको छ हामीले।
होस्टेल बसेर पढ्ने?
अब दुईजना यता होस्टेल, उहीँ सतुङ्गलमा
कता?
सतुङ्गल पथिक ज्ञान निकेतन।
राखेको छ। फतिज्ञान निकेतनमा चाहिँ हामीले बाबुलाई कक्षा 5मा पढ्छ, 5मा पढ्छ।
कक्षा कतिमा पढ्ने?
म्यामहरूले पनि गार्जनले झन् गएर सपोर्ट गरिदिनु भएको छ हाम्रो बच्चालाई र हामीले यति फ्री भएर खेल्न पाएको छौँ, खुसी छ।
के भन्नु छ ट्रेनिङको? यो राज्यबाट पाउने सबै सपोर्ट पाउनुभयो कि कस्तो, केही भन्नु केही छ भने?
अरू खेलमा के कस्तो भयो त्यो अलग कुरा हो।